दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, रवि लामिछानेलाई चौथो पटक अदालत उपस्थित गराइँदैछ। यसबारेमा हामी महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रदेशलाई अधिकार सम्पन्न नबनाए फेरि आन्दोलन हुन सक्ने विमलेन्द्र निधिको भनाइ छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा लिएर माओवादी आन्दोलनमा जाने प्रचण्डको दावी। उपनिर्वाचनमा बालेनले पनि उम्मेद्वार उठाउने तयारी। राजनीतिक दिलमा खैला बैला। शेरबहादुर देउवा र केपीजीले बुद्धि निकालेर यो सरकार बनाएको भन्ने मलाई लाग्दैन, प्रचण्डको भनाई। भैरवाबाट एकै दिन 3वटा अन्तर्राष्ट्रिय उडान काठमाडौँ धाउनु पर्ने बाध्यता अब टर्दै। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने प्रकरणबारे ठूलो खबर। मानव तस्करीमा मुछिएका अधिकारीलाई कारवाही गर्ने नेकपा एमालेको सचिवालय बैठकले गर्यो यस्तो निर्णय। रवि लामिछाने रिहाईबारे निकै ठूलो खबर आजको समाचारमा। मुलुकलाई सही ढङ्गले अगाडि बढाउन घुस नखाने पार्टी आवश्यक भएको घनश्याम भूषालको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सुशासनको अभियान छेडेपछि र भ्रष्टाचारलाई कारवाही गर्न थालेपछि काङ्ग्रेस र नेकपा एमाले संख्याको बलमा सरकार बनाएको आरोप लगाएका छन्। आज शनिबार मकवानपुरको थाहा नगरपालिकाको वाइसिएलको अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। आफू नेतृत्वको सरकारले भ्रष्टाचारलाई कारवाही गर्न थालेपछि तिनीहरूलाई बचाउनु पर्ने बाध्यतामा काङ्ग्रेस र एमाले पुगेको उनको दावी छ। सम्बोधनको क्रममा उनले भने, चन्द्रगिरी कटेर चितलाङ प्रवेश गरेर यहाँ आउँदासम्म बाटोका धेरै ठाउँमा जनताले जुन उत्साहका साथ, जुन ऊर्जा र आत्मविश्वासको साथ र मलाई र मेरो टिमलाई स्वागत गर्नुभयो, सबैलाई हृदयदेखि अभिवादन भन्न चाहन्छु। न्यानो स्वागतले मलाई मात्रै नभएर पार्टीका नेता तथा कार्यकर्तालाई नयाँ ऊर्जा प्रदान गर्नुभएको छ। अहिले जुन परिस्थितिबाट गुज्रिएर प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा छु, 18 महिना सरकारको नेतृत्व गर्दा राम्रो काम गर्छु र नराम्रो गर्न पनि दिन्न भन्ने सङ्कल्प लिएर सुरु गरेको थिएँ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्ध हाम्रो अभियान अन्तर्गत सरकार सञ्चालन गर्ने इमान्दार कोसिस गरे। सबै व्यथित र विसङ्गतिका विरुद्धमा लडाइँ गरेको थिएँ। जनयुद्धको क्रममा र शान्ति प्रक्रियामा आएपछि सबै उत्पीडितहरूको हक अधिकारको लागि लडेको थिएँ। सरकारमा हुँदा इमान्दार प्रयास भयो, सुशासन कायम हुन थाल्यो र भ्रष्टाचारीहरूलाई कारवाहीमा पर्न थालेपछि तिनीहरूलाई बचाउनु पर्ने बाध्यतामा काङ्ग्रेस र एमाले पुगेको उनको दावी छ। उनले भने, तिनीहरूकै प्रतिनिधिको रूपमा अहिले काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। तिनीहरू सरकारमा छन् तर दिनदिनै जनताको नजरमा गिरिरहेका छन्। जहाँ जहाँ राम्रो काम भएको थियो त्यो त्यो ठाउँमा उल्टाउने कोसिस भइराखेको छ। मैले नै पहल गरेर लोडसेडिङ मुक्त गरेँ। अहिलेको सरकारलाई यो लोडसेडिङ मुक्त भएको बिल्कुलै मन परेको छैन। उनीहरू देशलाई फेरि अन्ध्यारो युगतर्फ लैजान चाहन्छन्। उनीहरू दलाल पुँजीपतिहरूलाई विद्युत महसुल तिर्न नपर्ने बनाउनको लागि र गरिब जनतालाई तिर्नै पर्ने बाध्यता बनाउनको लागि कुलमान घिसिङलाई निकाल्ने चालबाजी गरिराखेका छन्। एउटा प्रधानमन्त्रीले देशलाई अन्ध्यारोबाट उज्यालोतर्फ लैजान भूमिका खेल्यो र अर्को प्रधानमन्त्री मुलुकलाई उज्यालोबाट अँध्यारोतर्फ लैजान उद्रत गर्दछ। उनले देशमा भूमाफियालाई आफूले कारवाही गरेको पनि स्मरण गराएका छन्। उनले भने, सरकारी जग्गा जालझेल र षड्यन्त्र गरेर व्यक्तिको नाममा लैजाने षड्यन्त्रकारीलाई मेरो नेतृत्वको सरकारले कारवाही गर्यो, तिनलाई हिरासतमा पुर्यायो। अर्को प्रधानमन्त्रीले तिनैबाट दान लिएर भ्रष्टाचारलाई संरक्षण गर्न खोजिराखेको छ। यो हामीलाई सही हुनेवाला छैन। दर्शक महानुभाव, त्यसैगरी आगामी 16 मङ्सिरमा हुने उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफू निकटहरूलाई चुनावमा लडाउने तयारी गरेका छन्। पार्टी दर्ता नगरे पनि स्वतन्त्र उम्मेद्वार उठाउने उनले तयारी थालेका हुन्। केही सहकारी सहरी क्षेत्रमा उनले उम्मेद्वार छान्न छलफल गरिरहेको स्रोतले बताएको छ। किर्तिपुरको मेयर पदमा स्वतन्त्र उम्मेद्वार दिने निर्णय गरेका राजमान मानवले आफू बालेनको समर्थनमा उम्मेद्वार बन्न लागेको बताएका छन्। बालेनको सचिवालयसँग कुरा भइरहेको उनले जानकारी दिए। धरानका मेयर हर्का साम्पाङले भने आफूलाई समर्थन दिइसकेको उनको दावी छ। त्यस्तै काठमाडौँ महानगरपालिका 16मा पनि बालेनको समर्थनमा चुनाव लडाउने तयारी भइरहेको छ, तर उम्मेद्वार तयार भइसकेको छैन। बालेन निकट रहेका रुटिन अब नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलको समेत चर्चा छ। केही कलाकारहरूसँग पनि बालेनको टिमले सल्लाह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी मानव तस्करीमा मुछिएका नेकपा एमाले नेता लीला लीला बल्लभ अधिकारीमाथि कोशी प्रदेश कमिटिले गरेको कारबाही अनुमोदन भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले अधिकारीलाई निलम्बन गर्ने प्रदेश कमिटिको निर्णय अनुमोदन गरेको उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिए। लीला बल्लभ अधिकारीको विषयमा गम्भीर प्रश्न उठेको छ। त्यो प्रश्नको कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटिले उहाँलाई पार्टीका सबै जिम्मेवारी र पार्टी सदस्यबाट समेत मुक्त गर्ने निर्णय गरेको छ। त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै उपमहासचिव गेवालले भनेका छन्, ती आरोपहरूबारे वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिनमा सरकारले गर्ने र त्यसमा पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता पनि बैठकबाट भएको उपमहासचिव गेवालले जानकारी दिए। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले शनिबार विज्ञप्ति जारी गरी अधिकारीलाई पार्टीका सबै पदबाट मुक्त गरी महाधिवेशन प्रतिनिधि परिषद तथा संगठित सदस्यबाट समेत निलम्बन गरिएको जानकारी दिएका थिए। प्रदेश कमिटिले पनि मन्त्री अधिकारीको भ्रमणसँग जोडिएर लागेको मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। अधिकारीमाथि पदको दुरुपयोग गर्दै गैरकानुनी तरिकाले मानिसहरू जापान पुर्याउन खोजेको आरोप छ। अधिकारी कोशी प्रदेश मन्त्री परिषद र संघीय सरकारसँग अनुमति नलिई जापान उडेका थिए। तर त्यहाँको अध्यागमनले मन्त्री अधिकारी सहित उनीसँगै गएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई डिपोर्ट गरेपछि यो प्रकरणको सार्वजनिक भएको थियो। डिपोर्ट भएपछि उनले नैतिकताका आधारमा राजीनामा दिएका थिए। जापानले डिपोर्ट गरेका 3 जना अहिले प्रहरी हिरासतमा छन्। उनीहरूको बयानका आधारमा प्रहरीले गुगल रिजाल, वीरबहादुर सुनवार र महेश पाण्डे पनि सोही अभियोगमा मुछिएको बताइएको छ। जापान पुगेर पक्राउ परेकाहरूले आफूहरूले जापान जानका लागि 10 देखि 13 लाख रुपियाँ खर्च समेत गरेको प्रहरीले बयान दिएका छन्। डिपोर्ट भएका दुईजनाको साथबाट प्रहरीले मन्त्रालयको नक्कली कागजपत्र समेत बरामद गरेको छ, जसमा निमित्त कार्यालय प्रमुख भनेर तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीले नै हस्ताक्षर गरेका छन्। यसबाट अधिकारी मुख्य कर्ता रहेको बुझिएको छ। यसबारे चौतर्फी आवाज उठ्न थालेपछि नेकपा एमाले आज शनिबार उनलाई पार्टीको कुनै पनि तहबाट नरहन आग्रह गर्दै कान निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता नजिक भएकै आधारमा कानुन विपरीत गर्ने कसैले पनि उन्मुक्ति पाउन नहुने बताएका छन्। सत्ता साझेदार दलका नेताहरूलाई सहकारी ठगी र मानव तस्करी प्रकरणमा उन्मुक्ति दिन खोजिएको आरोप लागिरहेका बेला शनिबार स्वर्गीय गणेशमान सिंहको स्मृति दिवसमा श्रद्धाञ्जली अर्पण गर्दै महामन्त्री गगन थापाले कानुनी सबैका लागि बराबर हुनुपर्ने बताएका हुन्। कोहीप्रति कुनै प्रकारको पूर्वाग्रह र पक्षपात नगरी कानुनले स्वतन्त्र र निर्भीक रूपमा आफ्नो काम गर्न पाउनुपर्छ। कानुनी शासनको मान्यता यही हो। कानुन विपरीत कार्य गर्ने सबैजना कानुनी प्रक्रिया अनुसार अनुसन्धानको दायरामा आउनुपर्छ। थापाले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा भन्दै राखेका छन्। उनले गलत गर्ने व्यक्ति सत्ता नजिक भए पनि उसलाई जोगाएर राख्न नमिल्ने बताए। सहकारी ठगी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुनी सबैको लागि बराबर हुनुपर्छ। गल्ती गर्नेले सजाय भोग्नुपर्छ। सबै कानुनी दायरामा आउनुपर्छ र सबैले आफ्नो भागको कानुन दायित्व बोक्नुपर्छ, थापाले स्पष्ट पार्दै भने। उनले कुनै पनि व्यक्तिलाई राज्यले मन पर्दा कारबाही गर्ने र मन नपर्दा उन्मुक्ति दिन गर्न नसक्ने उनको भनाइ छ। उनले लेखेका छन्, यो विचार आबद्धता वा पृष्ठभूमिको आधारमा हुने छनौटको विषय होइन, विधिको विषय हो। म यो मान्यतामा अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता र विश्वास बदलिनुवाला छैन। दर्शक महानुभाव, त्यसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थाको लागि मेची महाकाली अभियान चलाउने बताएका छन्। मकवानपुरको थाहा नगरपालिकामा आयोजित यङ कम्युनिस्ट लिग वाइसिएलको दोस्रो नगर सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकाबाट 5 वर्षको सम्मको स्थिर सरकार सञ्चालन भएमा अस्थिरताको सवाल नै नआउने बताउँदै व्यवस्था परिवर्तनको सुरुवाती दिनदेखि नै आफूहरूले उक्त मुद्दा उठाउँदै आएको स्पष्ट पारेका छन्। आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा 30,000 सम्मको कर्जा मिना गरेर जनतालाई राहत दिएको र दोस्रो पटकमा उज्यालो नेपालको अवधारणा अनुरूप विद्युत भार कटौती हटाएको अध्यक्ष प्रचण्डको दावी छ। उनले भने, मैले पहिलोपटक प्रधानमन्त्री हुँदा ऋण मिना गरी नेपालको पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको काम अगाडि बढाए। म अझै थाकेको छैन, त्यसले अझ परिवर्तनको लहर ल्याएर छोड्नेछु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले मकवानपुर तथा थानगरका केही विकास योजनालाई प्रभावकारी बनाइने उल्लेख गर्दै धेरै योजना माओवादीकै पहलमा अगाडि बढेको दावी समेत गरेका छन्। थानकोन चितलाङ चन्द्रगिरी सडक गणेशमान राजमार्ग स्तरोन्नति सहित कालोपत्रे गर्ने, फोतगाउँ बस्ती बचाउ कार्यक्रम